सत्ता, रणनीति र इतिहासको खेलमा स्वागत छ। आज हामी पसेका छौँ त्यस्तो संसारमा जहाँ लुकेका योजना र गुप्त चालहरूले राष्ट्रहरूको भाग्य नै निर्धारण गर्छन्। ट्रम्पको शासन कब्जा रणनीतिले भेनेजुएला र क्युबामा कस्तो प्रभाव पारेको हो? के यो केवल शक्ति प्रदर्शन मात्र हो कि दीर्घकालीन रणनीति पनि? तयार हुनुहोस्, किनभने यो कथा होइन, वास्तविकता हो, जहाँ साहसिक कदम र गुप्त चालहरूले इतिहासलाई मोड्छन्। आजको भिडियोमा हामी भेनेजुएलादेखि क्युबासम्म ट्रम्पको शासन कब्जा रणनीतिको सीमाबारे गहिरो विश्लेषण र चर्चा गर्दैछौँ। ट्रम्पको विदेश नीति र शासन कब्जा। यस वर्षको सुरुवातदेखि राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो प्रशासनलाई अमेरिकी शक्ति प्रदर्शन र विदेशी हस्तक्षेपमा केन्द्रित गरे। उनले भेनेजुएला, क्युबा र इरान जस्ता राष्ट्रहरूलाई आफ्नो प्राथमिक लक्ष्य बनाएका थिए। जनवरी 3, 2026मा ट्रम्प प्रशासनले भेनेजुएलाका पूर्व राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गर्यो। यस कदमलाई केवल एक सैन्य कारवाहीको रूपमा होइन, अमेरिकी विदेश नीति र क्षेत्रीय प्रभुत्वको उदाहरणको रूपमा प्रस्तुत गरियो। यस कदमले ट्रम्पले सैन्य निडरता र शासन कब्जालाई आफ्नो रणनीतिक उपकरण बनाएका छन् भन्ने देखायो। तर त्यही समय मध्यपूर्वमा इरानसँगको द्वन्द्वले यो रणनीतिको दोहोरिने क्षमतामाथि प्रश्न उठायो। प्रशासनको योजना भेनेजुएलामा मात्र सीमित नभई यसलाई क्युबामा शासन परिवर्तनको माध्यम बनाउने उद्देश्यले बनाइएको थियो। ट्रम्प प्रशासनले यस रणनीतिमा तीन मुख्य तत्त्व राखेको देखिन्छ: तत्काल राजनीतिक नियन्त्रण, आर्थिक संसाधनमा पहुँच र क्षेत्रीय शक्ति सन्तुलनमा अमेरिकी प्रभुत्व। यद्यपि क्षेत्रीय अस्थिरता र अन्तर्राष्ट्रिय दबावले यी लक्ष्यहरूमा स्पष्ट बाधा सिर्जना गर्यो। भेनेजुएलाका सरकार र अमेरिकी हस्तक्षेप। भेनेजुएलाको इतिहास अमेरिकी हस्तक्षेप र तेल व्यवसायसँग गहिरो सम्बन्धित छ। डिसेम्बर 1908मा उपराष्ट्रपति जुआन भिसेन्टे गोमेजले राष्ट्रपति सिप्रियानो क्यास्ट्रोलाई चुपचाप पदच्युत गरे। गोमेजले विदेशी ऋणको सम्मान गरे र देशको तेल भण्डार खोलिदिए। यो कदमले भेनेजुएलालाई अन्तर्राष्ट्रिय रूपमा परिचित गरायो र अमेरिकी प्रभाव बढायो। सन् 1948देखि 1970सम्म अमेरिकी कम्पनीहरूले भेनेजुएलाको तेल उद्योगमा प्रमुख लगानी गरे, जसले देशको आर्थिक आधार बनायो। तर राजनीतिक अस्थिरता, तानाशाही र भ्रष्टाचारले देशको दीर्घकालीन विकासमा बाधा पुर्यायो। 117 वर्षपछि मादुरोको कब्जाले ट्रम्प प्रशासनलाई अमेरिकी प्रभाव पुनर्स्थापना गर्ने अवसर दिएको देखिन्छ। यद्यपि प्रारम्भिक सङ्केतहरूले देखाउँछ कि ट्रम्पको सह-अप्सन रणनीतिले दीर्घकालीन सफलता पाउने सम्भावना कम छ। इतिहासले सिकाएको छ कि भेनेजुएलामा सैन्य हस्तक्षेप र विदेशी दबावले अल्पकालीन सफलता त दिन सक्छ, तर दीर्घकालीन स्थिरीकरण र लोकतान्त्रिक सुधारमा असफल हुन्छ। तेल र आर्थिक हित। भेनेजुएलामा ट्रम्पको मुख्य उद्देश्य तेलमा पहुँच हासिल गर्नु हो। मादुरोको कब्जा र उपराष्ट्रपति डेल्सी रोड्रिगेजको प्रतिस्थापनपछि प्रशासनले तेल उत्पादन पुनर्जीवित गर्ने योजना तय गर्यो। तर देशको जीर्ण पूर्वाधार, राजनीतिक अस्थिरता र अमेरिकी नियमनले दीर्घकालीन आर्थिक स्थिरीकरण कठिन बनाएको छ। भेनेजुएलाको तेल उत्पादन 2016 पछि लगातार घट्दै आएको थियो। 2015मा दैनिक उत्पादन 2.6 मिलियन ब्यारेल रहेकोमा 2024मा आइपुग्दा 8 लाख ब्यारेलमा झरेको थियो। ट्रम्पको प्रशासनले यसलाई बढाएर 2 मिलियन ब्यारेलमा पुर्याउने लक्ष्य राखेको थियो। तर विदेशी लगानीकर्ताहरूले अमेरिकी नियन्त्रण र राजनीतिक जोखिमको कारण लगानी गर्न हिचकिचाएका छन्। साथै अमेरिकी व्यापार ऐनको धारा 122 अन्तर्गत क्युबामा नाकाबन्दी र तेल आपूर्तिमा रोकले क्युबामा अमेरिकी दबाव बढाएको छ। यसले ट्रम्प प्रशासनलाई भेनेजुएलामा छोटो अवधिका लागि मात्रै लाभ पुर्याएको छ, तर दीर्घकालीन लक्ष्यको लागि चुनौती बनिरहेको छ। घरेलु प्रतिक्रिया र जनमत। ट्रम्प प्रशासनको यो रणनीतिले अमेरिकी भित्री मिश्रित प्रतिक्रिया उत्पन्न गरेको छ। सर्वेक्षणले देखाएको छ कि अमेरिकाका लगभग 48% नागरिकले भेनेजुएलामा सैन्य हस्तक्षेपलाई समर्थन गर्छन् भने 52%ले अस्वीकृति जनाएका छन्। बहुसंख्यक नागरिकले ट्रम्प प्रशासनको दीर्घकालीन क्षमतामाथि विश्वास राख्दैनन्। यसका साथै मिडियामा प्रशासनले मादुरोको गिरफ्तारीलाई सफलता देखाउने प्रयास गरेको भए पनि घरेलु मत विभाजित भएको छ। केही रिपब्लिकन मतदाताले यसलाई अमेरिकी शक्ति प्रदर्शनको रूपमा मूल्याङ्कन गरे, जबकि डेमोक्रेटिक मतदाताले मानवाधिकार उल्लङ्घन र लोकतान्त्रिक प्रक्रिया विरुद्धको कदमको आलोचना गरे। क्युबामा दीर्घकालीन लक्ष्य। ट्रम्प प्रशासनको भेनेजुएलामा हस्तक्षेपको मुख्य उद्देश्य क्युबामा शासन पतन हो। 1999देखि भेनेजुएला र क्युबाले सहजीवन निर्भरता विकास गरे। चावेज र क्यास्ट्रो दाजुभाइहरूले क्युबालाई उच्च अनुदानित इन्धन, सस्तो ऋण र गुप्तचर सहायता दिए। भेनेजुएलामा ट्रम्प प्रशासनको नियन्त्रणले क्युबामा इन्धन आपूर्ति रोक्यो, तर क्युबाको कम्युनिस्ट पार्टी राष्ट्रपति मिगुएल डियाज क्यानेल नेतृत्वमा दीर्घकालीन रूपमा नै अमेरिकी दबाव सहन सक्छ। यहाँ सैन्य क्षमता, विदेशी समर्थन र आन्तरिक सङ्गठनले ट्रम्पको दीर्घकालीन योजना चुनौतीपूर्ण बनाएको छ। क्युबामा शासन परिवर्तन सिधा भेनेजुएलाको तुलना गर्दा कठिन हुन सक्छ। क्युबामा कम्युनिस्ट पार्टीले सत्तामा पूर्ण नियन्त्रण राख्छ। प्रशासनले आर्थिक दबाव, नाकाबन्दी र प्रचार माध्यम प्रयोग गर्न सक्छ, तर नेतृत्वको अवसरवादी प्रतिस्थापन फेला पार्न गाह्रो छ। यदि सैन्य हस्तक्षेप आवश्यक भए क्युबाली नेतृत्वले आप्रवासन, अन्तर्राष्ट्रिय समर्थन र अमेरिकी जनमतलाई रणनीतिक रूपमा प्रयोग गर्न सक्छ। यसले ट्रम्पको योजना दीर्घकालीन रूपमा सफल हुनबाट रोक्छ। मानवाधिकार र नागरिक पीडा। भेनेजुएला र क्युबामा नागरिकहरूलाई खाद्य अभाव, बेरोजगारी र स्वास्थ्य सङ्कटले ग्रसित बनाएको छ। 2019मा भेनेजुएलामा 90% नागरिक न्यून आय स्तरमा जीवनयापन गर्दै थिए। क्युबामा पनि खाद्य सुरक्षा र औषधिको अभावले जनजीवन प्रभावित बनाएको छ। ट्रम्प प्रशासनले यी मानव पीडालाई प्राय राजनीतिक लाभका लागि प्रयोग गरेको देखिन्छ। प्रशासनले जनताको जीवनस्तर सुधार गर्ने भन्दा तेल र राजनीतिक नियन्त्रणमा ध्यान केन्द्रित गरेको छ। मध्यपूर्व र वैश्विक रणनीति। ट्रम्पको रणनीति केवल ल्याटिन अमेरिकामा सीमित छैन। इरानसँगको द्वन्द्व, तेल मूल्यको उतार चढाव र चीनसँगको भू राजनीतिक प्रतिस्पर्धाले यसलाई जटिल बनाएको छ। फेब्रुअरी 2026मा अमेरिकी सैन्य कारवाहीले इस्लामिक गणतन्त्रलाई तेल ढुवानी रोक्न बाध्य बनायो, जसले विश्व बजारमा तेल मूल्य बढायो। यो वृद्धिले भेनेजुएलाको तेल उद्योगमा लगानी आकर्षक बनाएको छ, तर दीर्घकालीन स्थिरीकरणका लागि आवश्यक वित्तीय स्थिरता र राजनीतिक वातावरण अझै कमजोर छन्। सैन्य हस्तक्षेप र जोखिम। भेनेजुएला र क्युबामा सैन्य हस्तक्षेप चुनौतीपूर्ण छ। क्युबाली नेतृत्व, स्थापित सुरक्षा संरचना र नागरिक समर्थनको कारण ट्रम्प प्रशासनको योजना कठिनाइपूर्ण छ। मदुरो बिनाको भेनेजुएला व्यवस्थापनले प्रशासनलाई छोटो अवधि लाभ दिएको छ, तर क्युबामा दीर्घकालीन सफलता हासिल गर्न कठिनाई छ। यदि ट्रम्प प्रशासनले सैन्य विकल्प रोज्यो भने विद्यमान नेतृत्वको अवसरवादी प्रतिस्थापनमा मात्र सीमित सफलता सम्भव छ। रणनीतिक सीमा र भविष्य। ट्रम्पको शासन कब्जा रणनीतिले भेनेजुएला र क्युबामा सीमित सफलता मात्र हासिल गरेको छ। भेनेजुएलामा केही अस्थायी परिवर्तन भए पनि दीर्घकालीन लोकतान्त्रिक सुधार, आर्थिक स्थिरीकरण र क्युबामा पूर्ण शासन परिवर्तन सम्भव छैन। इतिहास, क्षेत्रीय अस्थिरता र वैश्विक प्रतिस्पर्धाले ट्रम्पको रणनीतिको सीमा देखाउँछ। ट्रम्प प्रशासनका तत्काल लाभ दीर्घकालीन लक्ष्यसँग मेल खाँदैनन्। अमेरिकी प्रभुत्व कायम राख्न ट्रम्पले आंशिक सफलता पाउन सक्छ, तर दीर्घकालीन क्षेत्रीय प्रभाव सीमित रहन्छ। यो कथा समाप्त भएको छैन। सत्ता, रणनीति र इतिहासको खेल निरन्तर चलिरहेको छ। लुकाइएका चाल, साहसी निर्णय र प्रभावहरू यथावत छन्। अब तपाईँले बुझ्नुभयो कि शक्ति केवल हातमा मात्र होइन, यसले देशको दिशा, जीवन र भविष्य निर्धारण गर्छ। ध्यान दिनुहोस्, किनभने यो केवल कथा होइन, यो वास्तविकता हो र यसको प्रभाव हामी सबैसँग छ। आजको एपिसोड कस्तो लाग्यो? अवश्य पनि लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र भविष्यमा हामीले बनाएका छिट्टै भिडियोहरू पाउन बेल आइकन पनि दबाउनुहोस्।